कल्पनामा होइन यथार्थमा बस्दै गाउँ तथा स्थानीय स्तरमा विकास गर्नुपर्ने भन्दै आज रेलिङ कैजले समष्टिभरिका विभिन्न बुथ कमिटिका गाउँहरूबाट भारी मात्रामा विभिन्न पार्टीलाई परित्याग गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्। रेलिङ उच्चतर माध्यमिक विद्यालय परिसरमा भएको समर्थन कार्यक्रममा गोजमुमो केन्द्रीय अध्यक्ष विनय तामाङ प्रमुख रूपमा उपस्थित थिए भने उनकै हातबाट 180 भन्दा बेसी परिवारले गोजमुमो पार्टीको दलीय झण्डा ग्रहण गर्दै गोजमुमो विनय खेमामा औपचारिक रूपमा सामेल भएका छन्।
र खदार्पण क्रम चलिरहेको छ। लाई।
र विशेष गरेर रेलिङ हाई स्कुलका प्रधानाध्यापिका महोदय साथै टिचर्सहरूलाई पनि यहाँ आई अध्यक्ष महोदयको तर्फबाट र यो कार्यक्रम सँगसँगै म आजका यस समारोहका।
गणतन्त्रमा सबैलाई अधिकार छ आफ्नो आफ्नो पार्टी गर्नको निम्ति र सबैले स्वच्छ राजनीतिक परिवेशमा राजनीतिक धर्म निभाउँदै जनताको सेवा गरौँ, यही छौँ। र विशेष गरेर म अन्तमा अरू जात भन्दाखेरि पनि हाम्रो अहिले त खेमा भन्छ, विनय खेमा र के अरे विमल खेमा छ। र म विशेष गरेर म विमल खेमाका प्रवक्ता भाइ बिबी बस्गाई अनि तोप्देन भाइ, तोप्देन भुटिया भाइ अनि म दार्जिलिङकै हाम्रो विधायक भाइ किङ्गर जिम्बज्यूलाई म यही नम्र निवेदन गर्न चाहन्छु। तपाईँहरूको जुन प्रकारको 3-4 दिन उसमा हामीले देखिरहेको छौँ कि एकअर्कामा विरोधाभास, एकअर्कामा भनाइ अनि प्रतिक्रिया यस्तो खालको यो सबै तपाईँले बन्द गरिदिनुहोस् कि हामीले स्वच्छ समाज निर्माण गर्नुपर्छ, स्वच्छ राजनीतिक परिवेश निर्माण गर्नुपर्छ। अनि तपाईँहरूको आफ्नो आफ्नो जिम्मेवारी के हो त्यो जिम्मेवारी निभाइदिनुपर्छ जनताको लागि। झगडा गरेर तमासा गरेर हुँदैन। हामीले एउटा तपाईँहरूको जुन गठबन्धन थियो त्यो गठबन्धनले जुन प्रकारले जनताले आस्था राखेर तपाईँहरूलाई एउटा मत दिएको थियो त्यो मतको कदर गर्दै त्यो गठबन्धनलाई सही ढङ्गमा आफ्नो कार्यकालभरि राखेर यो जनताले दिएको मतलाई उचित सम्मान गर्दै जनताले चाहेको विषयवस्तुलाई तपाईँहरूले ल्याइदिने म अनुरोध गर्छु। र यस झगडा र वाद विवादको कुरालाई चाहिँ आजदेखि उसो दुवै पक्षले रोकिदिने म अनुरोध गर्छु।
अनि नि हेर्नुहुन्छ।
होइन, आजको प्रोग्राम के हो भने आज विशेष गरेर रेलिङमा 182 परिवार जो हुनुहुन्थ्यो, जो अन्य पार्टीमा थिए, उहाँहरूको हाम्रो पार्टीमा आएको र उहाँहरूलाई स्वागत गऱ्यौँ। र कतिजना भाइहरू यति साह्रो क्षमताशील छन्, उहाँहरूको दक्ष छ, विशेष गरेर कृषि क्षेत्रलाई लिएर उहाँहरू एकदमै उहाँहरूको सोच विचार अति उत्तम छ। यो विचारधारालाई हामीले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ र उहाँहरूले जुन विषयवस्तुमा उहाँहरू एकदमै आफ्नो क्षमता देखाउन चाहन्छ, दक्षता देखाउन चाहन्छ, त्यसमा हामी पार्टीको तर्फबाट प्रयोग गर्छौँ र उहाँलाई समयमा कुनै समयमा हामी उचित दर्जा दिएर या कुनै उचित स्थान दिएर राख्छौँ ताकि उहाँहरूको कर्मले पहाडवासीलाई काहीँ न काहीँ एउटा सहायता मिलोस् अनि सेवा गर्ने मौका दियोस्। अहिलेको धेरैवटा विषयहरूमध्येमा एउटा संवेदनशील विषयहरूमध्येमा एक विषय पनि हो यो 11वटा जातिलाई जनजातिको दर्जा दिने। र यो धेरै वर्षदेखि प्रयास थियो कि हाम्रो 10वटा जाति पहाडमा छ अनि एउटा जाति तल मतिगढा नक्सलबाडीमा पर्छ। उहाँहरू धेरै सङ्ख्यामा कम छन् र पनि 11वटा जातिलाई लिएर नै समूहमा यो जातिलाई जनजातिको दर्जा दिनुपर्छ भनेर केन्द्र सरकारलाई गरिएको थियो। साथसाथै पश्चिम बङ्गालबाट पनि दुईपल्ट पश्चिम बङ्गालको एसेम्ब्लीले पनि पास गरेर पठाइदिएको थियो कि उहाँहरूलाई जनजातिको दर्जा दिनुपर्छ भन्ने। अनि यो जनजातिको दर्जा दिनको निम्ति केन्द्र सरकारले कमिटीहरू पनि बनिएको थियो। अनि विश्वमैनी कमिटी त उहाँहरू स्थलगत भ्रमणको निम्ति सिक्किम पनि आएका थिए, साथसाथै दार्जिलिङ पनि आए।
अनि दार्जिलिङ रहँदाखेरि विभिन्न स्थानहरूमा हाम्रो जात गोष्ठीहरूको उहाँहरूको रहन सहन, उहाँहरूको व्यवहार, उहाँहरू कसरी बसेर आफ्नो जीवन यापन गर्छन्, यो विषयहरूमा पनि स्टडी गर्नुभयो। साथै त्यसबेला संजोगवश एउटा मेरो सौभाग्य पनि हो, म त्यसमा सम्मिलित थिएँ। अनि करिबन आज तपाईँहरूलाई भन्दाखेरि कसरी यसलाई चाहिँ ओजनको नाप याद भयो भन्ने हुन्छ र कतिवटा कागजपत्र मैले स्वयं डाइरेक्टर ट्राइबल एफेयर्समा पठाउँदाखेरि लगेर जाँदाखेरि त्यो बागडोग्रा एयरपोर्टमा जुन एक्स्ट्रा लगेज तौलिन्छ त्यसमा 53 केजी भएको थियो, सायद 53 केजीको कागजपत्र पनि लगेका थियौँ। तर पछिबाट के भयो भन्दाखेरि आरजीआई जो एउटा स्ट्याचुरी बडी हो गभर्मेन्ट अफ इन्डियाको, उहाँहरूले त्यो आरजीआईले जबसम्म यसलाई अनुमति दिँदैन या अनुमोदन गरिँदैन अनि कुनै पनि जात या जातिले यो जनजातिको दर्जा पाइँदैन र त्यो आरजीआईको मोडालिटिजभित्र हाम्रो पस्नुपर्ने हो। र धेरैपल्ट यो नपसेको आयो, धेरैजनाले आरटीआई गरे, आरटीआईको रिपोर्ट पनि आयो, तर बारम्बार जब चुनाव आइन्छ, चुनाव आउँदाखेरि यो कुरो मुद्दा उठाइन्छ अनि आरजीआईको कुरोलाई पर पन्चाएर राखिदिन्छ र फेरि चुनाव जितेर पनि आफ्नो पार्टीको प्रभुत्व जमाउनु या आफूलाई स्थापित गर्नुको निम्ति यी मुद्दाहरूलाई लिइरहन्छ। र भर्खरै मात्र एक विज्ञ जो शिक्षित व्यक्ति हुनुहुन्छ दार्जिलिङ पहाडकै, उहाँले एउटा योभन्दा अगाडि पनि उहाँले गर्नुभएको थियो आरटीआई, तर भर्खरै मात्र पनि उहाँले गर्नुभयो, जसको यो आरटीआईको रिपोर्ट भर्खरै मात्र 4 तारिक फरवरी, आज तपाईँहरूको 26 तारिक हो, 28 तारिक हो, आज भन्दाखेरि 24 दिन अगाडि यो Government of India Ministry of Tribal एफेयर्सले एउटा उहाँले गरेको आरटीआई मार्गमा यो सम्पूर्ण कागजपत्र उहाँलाई पठाइदिएको छ। र योभन्दा अगाडि हाम्रै माननीय सांसद श्री राजीव विष्टज्यूले आएर भन्नुभयो कि हामी ट्राइबल एफेयर्ससँग भेटेको, ट्राइबल एफेयर्ससँग भेट्यौँ, मिनिस्टरसँग भेट्यौँ, सबै कामहरू हुँदैछ, 11वटा जातिले जनजाति दर्जा अवश्य पाउनेछ, हेनतेन आदि कुराहरू सिलगढीमा आएर भने। अनि उहाँको धेरैवटा समाचार पत्रमा या पत्रकार सम्मेलनमा पनि यो प्रकाशित भयो। तर उहाँलाई म आज प्रश्न गर्न चाहन्छु, तपाईँले जुन भेट्नुभयो, जुन दस्तावेज उहाँ त्यहाँ प्रस्तुत गर्नुभएको फोटोहरू आयो, तर हाम्रै एक शिक्षित व्यक्तित्वले जो आरटीआई गरेको थिए, त्यो आरटीआई गरेको बापत Ministry of Tribal Affairs Government of इन्डियाले 4 तारिक फरवरी 2020 को दिन उहाँलाई उत्तर पठाइदिएको छ, जसमा भनिएको छ कि जुन 11 जातिको डिमान्ड सिक्किम र वेस्ट बेङ्गलको लागि जुन 11 जातिलाई ट्राइबलको स्टाटस दिनुपर्छ, त्यो स्टाटस दिनुभन्दा अगाडि जुन मोडालिटिजहरू छ त्यो मोडालिटिज चाहिँ आजसम्म भएको छैन। अनि यसको लागि हामीले दुई दुईपल्ट हेरिङ पनि गरिसक्यौँ भनेर पनि लेखेको रहेछ। दुई दुईपल्ट हेरिङ, त्यो हेरिङमै बताइदिएको छ कि त्यो मोडालिटिज पुरा भएको छैन भनेर, र दुईपल्ट हेरिङ गरेको छ। र यो चाहिँ अहिलेसम्म आरजीआईले नगरेको गर्दाखेरि, आरजीआईको मोडालिटिजभित्र नपरेकोले गर्दाखेरि आज हामी 11वटा जातिले जनजाति दर्जा पाएको छैनौँ। र उहाँलाई म भन्न चाहन्छु, त्यो मोडालिटिजभित्र पस्नको निम्ति आज एउटा सांसद भइसकेपछि उहाँले गर्नुपर्ने काम दिल्लीमा हो र उहाँले गरिदियो र त्यो हामी चाहन्छौँ। तर आएर हुन्छ हुन्छ भनेर चाहिँ हुँदैन। तर आरजीआईले जुन गरेको कुरोलाई जुन डाइरेक्सन दिएको छ, जुन उहाँले उत्तर दिएको छ, त्यसमा चाहिँ उहाँले मान्यतै दिएको छैन। र तपाईँहरूलाई म भन्न चाहन्छु, 4 तारिक फेब्रुअरी 2020मा जो व्यक्तिले आरटीआई गरेको थिए उहाँलाई जुन उत्तर आएको छ त्यसको कपी त मिनिस्ट्री अफ ट्राइबल एफेयर्समा पनि छ, त्यो निकालेर हेरौँ, त्यो त्यहाँनिर के के चाहिँ दिएको रहेनछ। र यसले गर्दाखेरि एउटा ढाँटको राजनीति चाहिँ नगरौँ, सत्य कुरो अगाडि राखिदिउँ। सत्य कुरो राख्दाखेरि केही पनि छैन, तर असत्य कुरोलाई एउटा असत्यलाई अर्को छोप्दाखेरि हजारवटा असत्य जन्मिएर जान्छ। त्यसले गर्दाखेरि आज उहाँलाई म भन्न चाहन्छु, तपाईँहरू बारम्बार आएर यो गोर्खाल्यान्डको इस्युमा, यो 11वटा जातको इस्युमा चाहिँ एउटा अथेन्टिक कुरा नगरेर चाहिँ मान्छेलाई लटाउने काम चाहिँ नगरिदिनुहोस्। र अर्को कुरो म फेरि यही राजनीतिक प्रसङ्गमा भन्न चाहन्छु कि उहाँले बारम्बार पर्मानेन्ट पोलिटिकल सोल्युसन त भन्नुहुन्छ, तर उहाँको मुखबाट गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ किन निस्किँदैन, त्यो चाहिँ अहिलेसम्म मैले पनि बुझेको छुइनँ अनि जनताले पनि बुझ्न सकेको छैन। हामी चाहन्छौँ permanent political solution for Gorkhas चाहिँ बङ्गालदेखि सेपरेसन भएर अलग राज्य गोर्खाल्यान्ड हो या बङ्गालदेखि सेपरेसन भएर केन्द्रशासित प्रदेश हो। तर उहाँले पर्मानेन्ट पोलिटिकल सोल्युसन त भन्दैछ, तर आज यी गठबन्धनमा बसेका दलहरूले पनि कसैले सिक्स सिड्युल भन्दैछ, कसैले युनियन टेरिटोरी, कसैले के भन्दैछ, कसैले उहाँहरूको बिचमा पनि एउटा फुट आइरहेको छ। र यो तपाईँहरूले स्पष्ट रूपमा जनताको अगाडि राखिदिनु भने अति उत्तम हुन्छ। हामी हो प्रतिपक्षीका दलहरू हौँ, तर हामी प्रतिपक्षी दलहरू भए तापनि अब हाम्रो राजनीतिक धर्म अवश्य निभाउँछौँ। तपाईँहरूले पनि राजनीतिक धर्म निभाइदिनुहोस्। तर जनतालाई जुन आशा र भरोसा गरेर तपाईँहरूलाई निर्वाचित गरेर पठाएको छ, त्यो निर्वाचित भएपछि अब निर्वाचित भएर गएर एउटा जनप्रतिनिधि भएपछि जनप्रतिनिधिको धर्म पनि तपाईँहरूले निभाइदिने म राजीव विष्टज्यू अनि निरज जिम्बाज्यूलाई म अनुरोध गर्छु। जतिको पर्जापट्टामा सायद गहन विषयमा गएको छैन होला, या त्यसलाई सोच या त्यसलाई स्टडी गरेको छैन जस्तो मलाई लाग्छ। कारण पर्जापट्टा भन्दाखेरि उहाँले सोझै कमान बस्तीलाई मात्रै कमानलाई मात्रै हेरिरहेको छ। यो ल्यान्ड राइट एक्ट जो छ यो पश्चिम बङ्गाल राज्यको अन्तर्गत पर्छ, यो West Bengal land and land पर्छ। तर यहाँ केवल दार्जिलिङमा पहाडको कमानलाई मात्र होइन, सिङ्कुनावासीलाई पनि प्रभावित छ यसमा, डिआई फन्ड र डेभलपमेन्ट एरियालाई पनि प्रभावित छ, लिज ल्यान्ड र भेस्टेड ल्यान्डमा पनि प्रभावित छ, फरेस्ट भिलेजमा बस्ने हाम्रो सन्तानहरूलाई पनि छ, कमानमा बस्ने पनि छ। र यो पर्जापट्टा हाम्रो एउटा मूल मुद्दा पनि हो र हामी तपाईँहरूलाई यही भन्न चाहन्छौँ।